महामारीमा शिक्षा।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्रले गत जेठ 24 गते एउटा कार्यविधि सार्वजनिक गर्यो। विद्यार्थी मूल्याङ्कन, शैक्षिक सत्र एवं सिकाई निरन्तरता सम्बन्धमा। त्यसको बुँदा नम्बर 3 मा शैक्षिक सत्र 2078 मा माथिल्लो कक्षामा अध्ययन गर्ने विद्यार्थीका लागि असार 1 गतेदेखि भर्नाको अभिलेख कायम गर्ने, विद्यालयले सम्भव भएसम्म आफ्नो सेवा क्षेत्रभित्र टेलिफोन वा अनलाइन माध्यमबाट अभिभावकलाई सम्पर्क गरी वा सम्बन्धित स्थानीय प्रशासनबाट जारी भएको आदेश समेतलाई ध्यान दिई विद्यार्थी भर्नाको उपयुक्त व्यवस्था मिलाउने, कुनै विद्यार्थी अन्य विद्यालयमा जान चाहेमा स्थानान्तरण पत्र विद्यालयबाट उपलब्ध गराउने व्यवस्था मिलाउने भनिएको छ। यसैको आधारमा दमक नगरपालिकाले पनि असार 1 गतेदेखि विद्यालयका आन्तरिक विद्यार्थीको अभिलेखीकरण गर्ने र 15 दिनपछि अन्य विद्यालयबाट आउने विद्यार्थीको पनि भर्ना लिने निर्णय गरेको दमक नगरपालिकाका शिक्षा शाखा प्रमुख दिनेश नेउपानेले बताउनुभयो।
असार 1 गतेबाट शैक्षिक सत्र 2078 को सुरुवात गर्नको लागि विद्यार्थीहरूको आन्तरिक भर्ना अभिलेखीकरण कार्यक्रम अगाडि बढाउने र विद्यार्थीहरूलाई भर्ना गरिसकेपछि सकेसम्म उपलब्ध भएसम्म पाठ्यपुस्तकहरू हात हातमा उपलब्ध गराइदिएर विभिन्न वैकल्पिक विधि, शिक्षण विधि र पद्धतिको प्रयोग गर्दै शिक्षण सिकाइ क्रियाकलापलाई अगाडि बढाउने सर्वसम्मत निर्णय गरिएको छ।
आन्तरिक भर्ना प्रणाली भनेको के हो?
आन्तरिक भर्ना प्रणाली भनेको त्यही विद्यालयमा पढेका बच्चाहरू माथिल्लो कक्षामा पास भएर जान्छन् र तिनीहरूलाई त्यहाँ अभिलेखीकरण गर्ने हो।
यस्तै बुँदा नम्बर 4 मा नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहले तय गरेका जनस्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड र आदेशको अधीनमा रहँदै शैक्षिक सत्र 2078 का लागि सबै विद्यार्थीलाई पाठ्य पुस्तक उपलब्ध गराउने व्यवस्था मिलाउने र सिकाई सहजीकरण गर्दा यस मन्त्रालयबाट जारी भएको विद्यार्थी सिकाई सहजीकरण निर्देशिका 2077 अनुसार सिकाई निरन्तरताको व्यवस्था मिलाउने भनेर पनि भनिएको छ। दमकमा विद्यार्थी भर्ना भएको 15 दिन पछि मात्रै यहाँको जोखिमको अवस्था हेरेर विद्यार्थीलाई उपलब्ध भएका पुस्तकको वितरण गर्ने निर्णय भएको र सिकाइको कामलाई त्यसपछि निरन्तरता दिइने शिक्षा शाखा प्रमुख नेउपानेले जानकारी दिनुभएको छ।
बाहिरबाट आउने बच्चाहरूको हकमा चाहिँ अहिले भौतिक उपस्थिति गराउन अलिकति अप्ठ्यारो प्राय भएको हुँदा 15 दिनपछि दोस्रो हप्तापछि उपयुक्त सुरक्षा मापदण्ड अपनाई विद्यालयहरूले विद्यार्थीहरूको भर्ना गर्ने भन्ने निर्णय भएको छ।
भनेपछि अब 15 दिनपछि मात्रै विकल्पका सिकाइ पद्धति पनि सुरु हुने हुन्?
होइन, अहिले अब विद्यार्थीहरूको भर्ना गरिसकेपछि विद्यालयसँग भएका साधन स्रोतहरूको अधिकतम प्रयोग गरेर वैकल्पिक शिक्षण विधि अगाडि बढाउन सक्ने र शिक्षण सिकाइलाई अगाडि बढाउनको लागि विद्यालय सक्षम छ, गर्न सक्छ र विद्यालयले गर्नेछ।
कार्यविधिको बुँदा नम्बर 5 मा बताए अनुसार वैकल्पिक प्रणालीबाट शिक्षण सिकाइ कार्यलाई निरन्तरता दिन पनि भनिएको छ र दमकका निजी तथा सामुदायिक विद्यालयहरूले आफू र विद्यार्थीसँग भएको स्रोत र साधनको पहुँचका आधारमा सिकाइ कार्यलाई निरन्तरता दिइने निर्णय पनि भएको छ। यसमा अनलाइनमा समेटिन नसकिएका विद्यार्थीहरूलाई विद्यालयले नै अर्को विकल्पबाट सिकाइ कार्यमा लगाउनु पर्ने पनि भनिएको छ। महामारीमा शिक्षा दमक नगरपालिका, विश्व बौद्धिक समाज र CSCI education फाउन्डेसनसँगको सहकार्यमा पूर्व नेपाल मिडिया हाउस प्राली दमकले उत्पादन गरेको हो। महामारीमा शिक्षा दमकका विभिन्न रेडियो स्टेसनहरू सँगसँगै हिमशिखर टेलिभिजनबाट पनि प्रत्येक हप्ताको आइतबार र शुक्रबार प्रसारण हुने गर्दछ। महामारीमा शिक्षाको 10औं श्रृङ्खला लिएर आगामी शुक्रबार पुनः उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।